नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
बारा जिल्लाको बरियापुर 3 घर भई विगत 29 वर्षदेखि बुटवलमा बसेर जुत्ता सिलाउँदै जीविका चलाउँदै आउनु भएको छ प्रेमी रामले। बाराबाट काम खोज्दै बुटवल आउनुभएका उहाँले 2045 सालदेखि बुटवलको ट्राफिक चोकमा बसेर जुत्ता सिलाउन थाल्नु भएको हो। 60 वर्षीय प्रेमी राम दैनिक बिहान 7 बजेदेखि साँझ आँखाले देखुन्जेलसम्म जुत्ता सिलाउने र पालिस लगाएर टल्काउने गर्नुहुन्छ। यसबाट दैनिक 1200 देखि 2000 सम्म कमाई हुन्छ। त्यही कमाईबाट उहाँले परिवार चलाउनु भएको छ। छोराछोरीलाई बोर्डिङ स्कुल पढाउनु भएको छ। पढाइसँगै दुई छोरीको बिहे पनि गरिदिइसक्नुभयो। सानो छोरा अहिले पनि बोर्डिङ स्कुलमा पढिरहेका छन्। आफ्नै गाउँमा 5वटा घडेरी समेत किनिसक्नुभयो। काम सानो ठुलो नहुने भएकोले आफू यही कामबाट सन्तुष्ट भएको प्रेमीराम बताउनुहुन्छ। सानै उमेरमा विवाह गर्नुभएका प्रेमीराम बुटवल आउनुअघि बारामा बिडी बनाएर बेच्ने गर्नुहुन्थ्यो। दिनभर बिडी बनाएर बेच्दा पनि दिनमा 500 सम्म पनि बचाउन नसकेपछि उहाँलाई परिवार चलाउन धौधौ भयो। अनि सानैदेखि गर्न मन लागेको काम जुत्ता सिलाउने काममा लाग्ने निदो गरेर उहाँ बुटवल आउनुभयो। प्रेमीराम बुटवलको चाँदबारीमा डेरा गरेर बस्दै आउनु भएको छ। एक जोर जुत्ता सिलाएको 120 रुपियाँसम्म लिनुहुन्छ। सामान्य मर्मत गरेको चाहिँ 10-15 रुपियाँ लिनुहुन्छ। केही वर्ष अगाडि नगरपालिकाले करका रूपमा दैनिक पैसा लिने गरेको थियो। अरूलाई हानि नगर्ने काम गरेकाले पैसा पनि नलिए हुन्थ्यो भन्ने उहाँको मनमा थियो। अहिले नगरपालिकाले शुल्क नलिएकोमा उहाँ निकै खुसी हुनुहुन्छ। आफू आउँदाखेरिको बुटवल र अहिलेको बुटवलमा धेरै परिवर्तन भइसकेको छ। परिवर्तन त आफ्नो जीवनमा पनि केही भएको छ, तर त्योभन्दा धेरै परिवर्तन बुटवलमा आएको उहाँको अनुभव छ। उमेर पनि बढ्दो छ। वर्षा र वैशाख जेठको गर्मीमा काम गर्न केही असहज पनि हुन्छ, तर छोराछोरीको पढाइ पूरा गर्न र परिवार चलाउन उहाँले यो काम छोड्नु भएको छैन। वर्षौंदेखि यही कामले आफ्नो परिवार धानेकोले उहाँलाई यो काम छोड्ने मन पनि छैन। केही आफन्तहरूले प्रेमीरामले जुत्ता सिलाउने गरेको काम मन पराएका छैनन्, कुरा पनि काट्छन्। उहाँले ती कुनै कुरा सुन्नुहुन्न। काम जे गरे पनि हुन्छ, कामलाई सानो ठुलो भन्न हुन्न भन्ने विचार उहाँको छ। प्रेमीरामको अनुभवले भन्छ, काम गर्न लाज नमान्ने र कामलाई सम्मान गर्ने हो भने परिवार चलाउने पैसाको लागि विदेश जानु पर्दैन। पेसालाई सानो ठुलो नभनी देशमै केही गर्न सके विदेशीको दासी बन्नु नपर्ने उहाँको ठम्याइ छ।
अब हजुर, अब हामी त बुटवल आएको त्यो बेला त अरू यता केही घरेहरू केही घर थिएन, केही घरै थिएन, यताउति केही घरै थिएन। बल्ल अब हेर्नुहोस्, अब यही बुटवल कहाँ से कहाँ पुग्यो। अब
अनि बुटवलले यत्रो चाहिँ परिवर्तन हुँदा फड्को मार्दा तपाईँको परिवर्तन के भयो त?
मेरो त के भयो, म अहिले हजुर प्रगति गरिराखेको गरेको छु प्रगति। अब तिनवटा छोरीको बिहा गरेँ, एउटा भान्जीको बिहा गरेँ, पाँच ठाउँ घडारी किने। प्रगति त मालिकको कृपाले बुटवलले साथ दियो, यहाँको साहुहरूले साथ दियो, त मैले कमाएँ नि त।
अनि यहाँबाट काम गरेपछि आम्दानीले चाहिँ घर जग्गा किन्नुभयो, अनि छोरछोरीको बिहा गर्नुभयो, पढाउनु भयो, सब गर्नुभयो होइन?
हजुर,
ए
ठाई घडारी किने, 3टा छोरीको बिहा गरेँ, एउटा भान्जीको बिहा गरेँ, घर बनाएँ। यही बुटवलको प्रगति गरेको, बुटवलबाट यही प्रगति गरेको।
अनि कति जति कमाउनु भयो त अहिलेसम्म?
अब कमाइको त केही हजुर केही लिमिटै छैन, कति कमाएँ कति बुटवलमा बहुत कमाएँ मैले मालिकको कृपाले।
जग्गा कति किन्नुभयो?
जग्गा त हजुर एक ठाउँ 14.25 धुर किनेको, एक ठाउँ 10 धुर किनेको, एक ठाउँ 12 धुर किनेको, फेरि एक ठाउँ 10 धुर किनेको, एक ठाउँ 3.5 धुरमा उयो दुईवटा कोठेली एउटा बरान्दा बनाएर बसेको है।
अनि घरमा कति कति समयमा जानुहुन्छ?
अब घरमा त हजुर धेरै से धेरै यहाँ बसे पनि 1.5 महिना, 1.5 महिना बस्छु, त्यसपछि घर 20 दिन 25 दिन 15 दिन यस्तै घर पनि बस्छु, फेरि आएर फेरि काम गर्छु।
अनि तपाईँ नआउँदा नियमित ग्राहकहरूले यहाँ काम गर्न चाहिँ पाउँदैनन् होला नि फेरि जुत्ता आफ्नो बनाउनलाई।
अब आफ्नो चिने जानेको कहाँ छ त हजुर, अब भन्छ जे म त तिमी थिएनौ, म अन्त गराए चाहे त्यतिको थन्काएर राखेको, तिमी थिएनौ, बल्ल अब तिमीलाई हेरेँ त बल्ल मैले लिएर आएको काम।
कति वर्ष भयो काम गर्न थालेको?
हजुर भयो मेरो त 29 वर्ष भयो हजुर।
सुरुदेखि यहीँ हुनुहुन्थ्यो?
सुरुदेखि जब बुटवलमा काम सिक्ने आएको त यही 29 वर्षमा आएको, यहीँ काम गरेको, यहीँ सिकेको, यहीँ सबै गरेको।
पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला यही डाँडापिए चौकमा यताउति यहीँ अगल बगलमा।
अनि यही काम किन मन पर्यो त?
अब के गर्ने हजुर, अब हामी पढे लेखेको छैन, अब त्यति बलियो पनि छैन, त्यही भएर अब हामी हजुर अब यही काम गरेको।
अनि घरमा कतिजना हुनुहुन्छ?
अब घरमा कहाँ छ हजुर, अब त बाउ छोरा यहीँ बस्छु, छोराले मुनाल बोर्डिङमा 9मा पढ्छ, म यहीँ अब काम गर्छु, बुढी घर आफ्नो खेतीपाती हेर्छ। अब
बच्चा बच्ची कति? एकजना छोरा मात्रै हो?
3टा छोरी एउटा छोरा, र छोरीहरू त आफ्नो घर गयो, बिहा गरिदियो।
अनि कमाइ कति हुन्छ दिनको?
हामीहरूको हजुर अब लिमिट हुन्न, अब कहिले 1500, कहिले 2000, कहिले 500, कहिले 800 900 यस्तै
अनि काम,
महिनामा 35-40 हजार हुन्छ।
अनि यो जुत्ता बनाउन आउने मान्छेले सजिलैसँग दिन्छन् त पैसा?
दिन्छ। कोही छ जे मान्नु जे भन्ने भने जे अब भन्छु 120 भयो त कसैले 100 रुपियाँ दिन्छ, कसैले 110 दिन्छ, कसैले 120 दिन्छ।
कोहीले झगडा गर्ने ओर्ने गर्दैनन्?
झगडा त गर्दैन अहिले। यहाँको बुटवलको मान्छेसम्म, बुटवलको साहुहरू सब समझदार छ नि त, दया माया गर्छ, गरिबको हेला गर्दैन, पैसा दिइहाल्छन्।
कहिलेकाहीँ यो भन्दा राम्रो काम गरेर अफिसमा काम गर्न पर्दो रहेछ जस्तो लाग्दैन अलिक ठुल्ठुलो अफिसमा?
अब मान्नु चाहिँ अब पढे लेखेको छैन,
भोलि पर्सि छोरालाई के बनाउने त?
अब छोरालाई त बहुत मैले हजुर सपना हेरेको, अब के के बन्छ के के बन्छ, त यसैको लागि त मैले यो करम कुटेको हजुर छोराको लागि।
अनि तपाईँलाई कहिलेकाहीँ छोरा सघाउन आउँदैनन् छोराले?
आउँछ, अब फुर्सद भएको बेलामा, छुट्टी भएको बेलामा आएर यो पनि काम गर्छ।
अनि कहिलेकाहीँ नेपाल बन्द हुन्छ, त्यो समयमा के गर्नु चाहिँ? बाटोमा बसेर काम गर्न मिल्छ?
होइन, बाटोमा बस्दैन हजुर, कामै आउन्न त के बस्ने, खालि मान्छे हिँड्छ काम आउन्न, त्यही भएर बस कोठामा बस्दै टिभी हेर्दै बस्दै गर्छु।
बाटोमा त्यत्तिकै बस्ने, मागेर खाने होइन, कामै नगर्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अगर जसले पनि अगर सोच्छ कि अगर मागेर खाए भन्दा बरु केही काम गरेको अगर गरेको राम्रै हो, चाहे भाँडा खाना मल्न परोस्, चाहे पलिस किन नगर्ने परोस्, केही न केही गरेर खाएको राम्रो हो नि त।
मिहिनेत गरेर कमाउनु पर्यो।
मेहनत गरेर कमाउनु पर्यो, माग्ने नपरोस्।
जस्तो बाटोमा माग्दै हिँड्ने मान्छेहरू, हातखुट्टा बलिलो भएको मान्छेले पनि माग्दै हिँड्छन् होइन, तिनीहरूलाई के भन्नुहुन्छ?
अब तिनीहरूलाई त म अब हजुर मान्नु जब हामीको त परमात्माले हात खुट्टा दिएछ, त्यसलाई यो कसैको एउटा खुट्टा छैन, एउटा हात छैन, त त्यसलाई त दिएको त राम्रो हो नि, त्यसलाई पनि माया गरेको त राम्रो हो नि, किनकि अब उसले त कमाउन सकिन, हामीको त हात खुट्टा छ त हामी कमाउँछु, अब तर तिनीहरूले त कमाउन सक्दैन, त तिनीहरूलाई त्यस्तोलाई त माग्नै पर्यो, त्यसलाई त दिनै पर्यो, मेरो विचार छ।
अनि यस्तो बाटोमा बस्दाखेरि नगरपालिका आएर केही भन्छ कि नै कहिलेकाहीँ?
नगरपालिका केही भन्दैन हजुर, पहिला भन्थ्यो, अब केही भन्दैन। सबै असै हवलदार सब चिने जानेको आउँछ, नमस्ते गरिदिन्छु गइहाल्छ बिचरा, केही बोल्दैन।
जग्गा गरी मान्छे खाने कमाउने